सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। अभिराम शर्मालाई गरिएको निलम्बन फिर्ता लिन लोसपाको माग सम्बन्धी प्रसङ्गबाट। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मध्य प्रदेश सांसद अभिराम शर्माको निलम्बन निर्णय सच्याउन माग गरेको छ। लोसपा मध्य प्रदेश संसदीय दलका उपनेता उपेन्द्र महतोले सभामुखलाई एक पत्र लेख्दै दलका नेता समेत रहेका शर्माको निलम्बनको निर्णय सच्याउन माग गरेका हुन्। 2072 को मधेस आन्दोलनको बलमा महोत्तरीमा भएको सशस्त्र प्रहरी असै थमन बिकको हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले गत मङ्सिरमा शर्मालाई दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएको थियो। फैसलापछि मध्य प्रदेश सभाले गत वैशाख 18 गते उनलाई संसद पदबाट निलम्बन गरेको थियो। निलम्बनपछि लोसपा दलका उपनेता महतोले सोमबार एक पत्र लेख्दै संघीय संसदमा नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ सर्वोच्च अदालतका आदेश निलम्बन फुकुवा हुँदै संसद बैठकमा सहभागी भएको दावी गर्दै शर्माको निलम्बन गलत भएको तर्क गरेका छन्। महतोले प्रदेश सभामुख रामचन्द्र मण्डललाई पत्र पठाउँदै सांसद शर्मामाथि गरिएको निलम्बन सच्याउन माग गरेका हुन्। शर्मा लोसपा मधेस संसदीय दलका भएको र उनको फैसला अन्तिम नभई जिल्ला अदालत तहबाट मात्र निर्णय भएकोले निलम्बन गर्नु गलत भएको दावी गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले देशको कुल गृहस्थ उत्पादन उद्योग क्षेत्रको योगदान बढाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबारबाट नेपाल उद्योग परिसंघले सञ्चालन गरिरहेको मेक इन नेपाल स्वदेशी अभियान अन्तर्गत मेक इन नेपाल स्वदेशी समिट 2024 को उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जीडीपीमा उद्योग क्षेत्रको योगदान बढाउन धेरै ठूलो सुधारको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले सरकारलाई निजी क्षेत्रसँग मिलेर उद्योगमा लगानी प्रोत्साहित गर्दै योगदान बढाउन सबै मिल्नुपर्ने बताउनुभयो। उहाँले तुलनात्मक लाभ लिई व्यापार विस्तार गर्न पनि स्वदेशी उद्योगलाई प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले उद्योगको प्रवर्धन गर्ने स्वदेशी उद्योगलाई महत्त्व दिन पनि मन्त्रालय तयार रहेको बताउनुभयो। उहाँले स्वदेशी साथै विदेशी लगानी आकर्षित गर्न र उद्योग क्षेत्रमा कसरी लगानी प्रवर्धन गर्न सकिन्छ, विदेशी लगानीकर्तालाई भित्र्याउन सकिन्छ भन्ने निजी क्षेत्रको अनुभव समेत आधारमा विदेशी लगानीकर्ताको प्रोत्साहन गर्न निजी क्षेत्रको समेत महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। मन्त्री भण्डारीले सरकारले उद्योग सञ्चालन गर्न नभई सहुलियत प्रदान गर्ने रहेको बताउनुभयो। उहाँले सरकारले विशेष गरी कानुनी जटिलताहरूको समाधान गर्ने बताउनुभयो।
स्थापना यस उद्योग नेपाल उद्योग परिसंघ सिएनआईले आफ्नो स्थापनाको समयदेखि नै मुलुकको औद्योगिक प्रवर्धनका लागि खेलेको भूमिका सर्वविदितै छ। विशुद्ध उद्योगीहरूको संस्थाको रूपमा रही सिएनआईले सरकारको नीति कार्यक्रमका लागि गरेको सहजीकरण एवं औद्योगिक उत्पादन बढाउन गरेको योगदान प्रशंसनीय छ। नेपाल सरकार परिसंघबीच समझदारीमा परिसंघले सञ्चालन गरेको मेकिङ नेपाल स्वदेशी अभियानले नेपाललाई स्वावलम्बी, आत्मनिर्भर र निर्यातमुखी अर्थतन्त्रको रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सरकार यसमा सहजीकरण गर्न नीतिगत र प्रक्रियागत सरलीकरणमा प्रतिबद्ध छ, गर्न आवश्यक छ। यसका लागि आगामी बजेटमा केही व्यवस्था समेत हुन्छ। उद्योगको प्रवर्धन गर्ने, स्वदेशी उद्योगलाई महत्त्व दिन पनि मन्त्रालय तयार छ। सोही दिशामा अर्थ मन्त्रालयलाई हामी सुझाउनेछौँ, त्यसमा लाग्नेछौँ। व्यक्तिगत रूपमा पनि मेरो भूमिका रहनेछ। अभियन्ताको रूपमा रहनुभएका, सहभागी हुनुभएका
पनि लगभग सुरु गर्दाखेरि हामीले के केबाट सुरु गर्यौँ तपाईँहरूले सुन्ने जुट मिल
उहाँले स्वागत सँगसँगै यो अभियानका बारेमा अझै प्रश्न
काठ थियो भन्नुहोस् न, त्यो अलिकति थोरै मात्र लिएर आए पनि गरेर चाहिँ हामीले गऱ्यौँ। त्यसको दशकमा पनि हामीले हाइड्रो भनेको चाहिँ हो। जस्तो यो तिनौतिर हाइड्रोहरू
अभियन्ताको रूपमा रहनुभएका, सहभागी हुनुभएका
1 अरब 20 करोड त त्यही उदयपुर सिमेन्टलाई छुट्याएको त्यति धेरै। पहिला म सानै हुँदाखेरि पनि सबै घरहरू फुसको घरहरू थियो, आएको आएको ट्रुली फ्री मार्केट पनि थिएन पहिला, होइन? अलमोस्ट त्यो हो नि त।
हामीले मुलुकमै पनि थुप्रै संविधान बनायौँ।
थुप्रै कानुनहरू पनि बनायो, कानुन पनि छन्, कानुनको कार्यान्वयन पनि छ, तर समस्या कहाँ? अहिलेको परिवर्तित सन्दर्भमा अब यहाँ यही समयावधिमा पनि 2 वर्ष पुग्दैछ सङ्घीय संसदको, दुईटा पनि कानुन बनाएनौँ, अझै पनि वातावरण बनेन। त्यसको सुरुवातमा छौँ। केही कानुनहरू हामीले परिमार्जित गऱ्यौँ, संशोधन गऱ्यौँ, केही कानुनहरू अहिले पनि व्यवस्थापिका संसदमा टेबल भएका छन्, त्यसलाई थोरै त्यहाँ समितिमा प्रवेशसम्म पाएन। अस्ति समितिको र संसदको अधिवेशनको अन्ततिर एउटा यसैसँग सम्बन्धित ई-कमर्स बिल जो अत्यावश्यक थियो, संसदमा टेबल भयो, संसदमा छलफल भयो, त्यसलाई समितिमा पठाउँ भन्दा पठाउन सकिएन। निजामती, सङ्घीय निजामती ऐन संसदमा थुप्रै मान्य सदस्यहरूले बोल्नुभयो, ई कमर्स बिलमा थुप्रै मान्यहरूले बोल्नुभयो, त्यसलाई अझ परिमार्जित सहितको त्यसलाई समृद्ध बनाऊ भनेर अगाडि बढाउन खोज्दा त्यो अगाडि बढेन। प्रश्नहरू ओझेलमा परे, बनेका कानुन पनि कार्यान्वयनमा आएनन्। यहीसँग सम्बन्धित स्वदेशी वस्तु उपभोग उपयोग कार्यविधि 2080 आर्थिक वर्ष सकिन थाल्यो, विनियोजित शीर्षकमा कार्यक्रम छ, क्याबिनेटका समितिमा आजसम्म अड्केर बसेको छ। मैले धेरै पटक कोसिस गरेँ, अझै त्यसलाई पारित गर्न चुनौतीहरू छन्।
मन्त्री भण्डारीले राजनीतिक दलहरू कानुनमा केन्द्रित भएर नीति निर्माण गर्नुपर्ने ठाउँमा सत्तामा केन्द्रित भएको बताउनुभयो। उहाँले सत्ता प्राथमिकतामा राख्दा आवश्यक कानुन निर्माण हुन नसकेको, बनेका कानुन पनि कार्यान्वयनमा आउन नसकेको जिकिर गर्नुभयो। उहाँले वस्तुमा आधारित उद्योगलाई प्रमोसन गर्न राज्य नै तयार नभएको जटिलतापूर्ण अवस्था रहेको बताउनुभयो। उहाँले कानुन बनाउन संसदीय दलहरू जागरुक नभएको बताउनुभयो। कानुनमा गर्नुपर्ने सुधार सरकारका पहिलो प्राथमिकता भएको पनि बताउनुभयो। नेपालको अर्थतन्त्र विकासमा उद्योग क्षेत्रको योगदान निर्माण गर्न नसकेसम्म, विकास गर्न नसकेसम्म आर्थिक अवस्थालाई चलायमान बनाउन नसकिने बताउनुभयो। सभामुख देवराज घिमिरेले आह्वान गरेको प्रमुख राजनीतिक दलहरूको शीर्ष नेताहरूको बैठक बिना निष्कर्षविहीन भएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा काङ्ग्रेसले सहकारी प्रकरण सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै राखेको थियो भने सत्तापक्षका दलहरूले भने कुनै पनि व्यक्तिलाई मात्र केन्द्रित गरेर छानबिन समिति बनाउन नसकिने जवाब दिएको थियो। बैठकपछि सभामुख घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल भएको र यो निरन्तर प्रक्रिया भएको बताउनुभयो। उहाँले समस्याले सदनलाई अवरोध गर्न नहुने भन्दै आगामी अधिवेशन सहज रूपमा चल्ने विश्वास व्यक्त गर्नुभयो।
समस्याहरू आइरहन्छन् र समस्याले सदनलाई अवरोध गर्दैन भन्ने मेरो बलियो विश्वास छ। समस्याको समाधान कतिपय राजनीतिक दलहरूको बिचबाट हुँदै जान्छ, कतिपय संसदबाट पनि जान्छ। आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन। गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो। जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ, संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ र त्यो लागेर अब हुने अधिवेशनमा समस्याहरूमाथि छलफल बहस गर्दै अगाडि बढ्ने कुराहरू जान्छ। दायित्व सबैको हुन्छ, संसदमा रहेका सबै राजनीतिक शक्तिहरूको, खास गरी पत्रकारहरूको, बुद्धिजीवीहरूको, राजनीतिज्ञहरूको, हैन, त्यसमा पनि दलीय प्रणालीमा दलहरूको भूमिका निर्णायक हुन्छ र अब आउँदा दिनहरूमा दलहरू गम्भीर हुनेछन् र उनीहरूले समस्याहरूको समाधान दलबाट निकाल्दै संसदलाई अगाडि लाने काममा उहाँहरू प्रभावकारी भूमिका खेल्नुहुनेछ। आजबाट त्यो दिशामा खुलेको छ र अगाडि जान्छ भन्ने कुरा म विश्वास होइन। अब सबैको साझा हो, आफ्नो भूमिका हुन्छ नि, आफ्नो भूमिका हुन्छ। सत्ताको सत्ता खालको भूमिका हुन्छ, प्रतिपक्षको प्रतिपक्ष खालको हुन्छ, स्वतन्त्रहरूको स्वतन्त्र खालको हुन्छ, सबै।
सदनलाई सहज रूपमा सञ्चालन गर्ने दायित्वको राजनीतिक दलको भएकोले ठूला राजनीतिक दल संसदलाई समस्याको समाधान गर्ने थलोको रूपमा अगाडि बढाउने उहाँले बताउनुभयो। उहाँले संसदीय व्यवस्थामा सबै राजनीतिक शक्तिको भूमिका निर्णायक हुने र दलहरू नै समस्या समाधानका लागि पहल गर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग कायम राखेको छ। मंगलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेतासँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा संघीय संसदको आगामी अधिवेशनका बारेमा छलफल भएको र नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति हुनुपर्ने मागलाई यथावत राखेको बताउनुभयो। सभामुख घिमिरेले सरकार संघीय संसदको आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा बचतकर्ताहरूले बचत गरेको रकम फिर्ता गर्नका लागि गम्भीर भएर लाग्नेमा आशावादी भएको बताउनुभयो।
संघीय संसदको आगामी अधिवेशन
उहाँले सहकारीको रकम हिनामिनामा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको देखिएको बताउनुभयो।
संसदीय छानबिन
उहाँले सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएको र समस्या सम्बोधन नगरेको जिकिर गर्नुभयो।
त्यही कुरा दोहोऱ्याएका छौँ, त्यही कुरा राखेका छौँ र हामीले के विश्वास लिएका छौँ भने सरकार सङ्घीय संसदको आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा लाखौँ बचतकर्ताहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ बचत गरे, त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई हामीले शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ, उहाँलाई चाहिँ त मुद्दै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैनौँ। तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हो के त भन्ने कुरा हामीले राखेका छौँ र संसदीय छानबिन समिति बनाउनुपर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ। रूपन्देहीमाको जिल्ला अदालतमा स्वयं सरकारी वकिल कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रमा ठाउँ ठाउँमा, एक ठाउँमा होइन, मान्य रवि लामिछानेजीका नाममा ऋण गएको, कुनै पनि प्रक्रिया नपुगेको, बिना प्रक्रिया ऋण लगानी गरेको र उहाँ स्वयं चाहिँ त जुन संस्थाको सञ्चालक, गोर्खा मिडिया नेटवर्क कम्पनीको सञ्चालक, प्रबन्ध निर्देशक के के हुनुहुन्थ्यो त्यो सबै भएको अवस्थालाई समेत देखाएर उहाँको नाउँमा चाहिँ त कुनै प्रक्रिया नपुर्याएर ऋण गएको भनेर सरकारी वकिल कार्यालयले लेखेको छ। तर हामीलाई आशंका एउटा के छ भने सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारी पीडितहरूको कुरालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। जे हो हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैन, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैनौँ। तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन होइन। यसमा चाहिँ त समग्रतामा सहकारीमा भएको हिनामिना, अपचलन, ठगी, दुरुपयोग समग्रतामा देशभरि धेरै सहकारीमा भएको छ। लाखौँ मानिसका अरबौँ रुपियाँ चाहिँ त दुरुपयोग भएको छ। त्यसको अनुसन्धान नगर्ने भनेको छैनौँ हामीले, त्यसको अनुसन्धान गर्ने, पीडितलाई न्याय दिने, पीडितको चाहिँ त बचतको सुरक्षा गर्ने, यो पनि सरकारको दायित्व हो। त्यसका बारेमा पनि छानबिन गर्ने कुरा ठिक छ। तर एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने, व्यक्ति होइन नि, देशको उप प्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उप प्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गर्ने। अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ, यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो।
के हुन्छ भने के
एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न, फलाना नेता कानुन र संविधानभन्दा माथि छ भन्ने सोच सरकारले बनाउँदैन।
होइन, बनेन भने के हुन्छ भने के अवरोध यथावत रहन्छ कि खुल्छ?
होइन, मैले भने सरकारका माथि त्यति अविश्वास गर्नु।
सभामुख घिमिरेले संसदीय छानबिन समिति बनाउनुको विकल्प नरहेको बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहजतापूर्वक सदनको बैठक सञ्चालनका लागि काङ्ग्रेसले सहजीकरण गर्नुपर्ने बताउनु भएको छ। गृहमन्त्रीमाथि प्रश्न उठेको विषयमा सदनमा बोल्न दिनुपर्ने उहाँले माग गर्नुभयो। सहकारी पीडित बारेमा कुनै कुरा नराखी कुनै व्यक्तिलाई निषेध गर्ने तरिकाबाट जान काङ्ग्रेसको तरिका सही नभएको उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सभामुखले आयोजना गरेको बैठकमा महत्त्वपूर्ण छलफल भएको र समस्या समाधानमा केन्द्रित भएको बताउनुभयो।
सम्माननीय सभामुखज्यूलाई धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण विषयमा बैठक आरम्भ भयो र महत्त्वपूर्ण ढङ्गबाटै समापन भयो। 28 गतेदेखि बैठक संसदको आरम्भ हुँदैछ। त्यो बैठकलाई प्रारम्भदेखि नै व्यवस्थित ढङ्गबाट, प्रभावकारी ढङ्गबाट सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी बैठकहरू व्यवस्थित ढङ्गले चलाउने त्यो सङ्कल्प गरेर अगाडि बढ्ने गरेको विषयवस्तु उठ्यो। नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन। उहाँहरूले जुन ढङ्गले अलोकतान्त्रिक तरिकाबाट, अरूलाई निषेध गर्ने तरिकाबाट जुन प्रस्तुतिहरू राखिरहनु भएको छ, सायद आजको बैठकबाट उहाँहरूले रिथिङ्क गर्नुहुनेछ। आफ्ना कदमहरूको बारेमा सच्याएर भोलि उहाँहरूको संसदीय दलको बैठक भन्नुभएको छ। अहिलेसम्म गर्नुभएको काम क्रियाकलापको उहाँहरू स्वयंले समीक्षा गरेर लोकतन्त्रको लागि लामो समय लडेको भनेको पार्टीले अरूका कुरै सुन्न नसक्ने, अरूलाई संसदमा उपस्थित नै हुन रोक्ने जे तरिका अवलम्बन गर्नुभएको छ, पहिलो कुरा अरूको कुरा सुन्ने सामर्थ्य नेपाली काङ्ग्रेसले राख्नुपर्छ। त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको कुरा सुन्नु पर्यो भने त्यसपछि कुरा सुन्न सकिन्छ। पहिला कसै बारेमा प्रश्न उठेको छ भने प्रश्न उठेका बारेमा, व्यक्तिका बारेमा निजले मेरा कुरा यी छन् भन्ने कुरा नेपाली काङ्ग्रेसलाई सुन्न तयार छैन होला, नेपाली काङ्ग्रेसलाई सुन्न मन लागेन होला, तर नेकपा एमालेलाई सुन्न के मन लागेको छ भने गृहमन्त्रीको माथि प्रश्न लागेको, प्रश्न उठेको, आवाजहरू उठ्यो, हामीले पनि थाहा पायौँ, प्रमुख प्रतिपक्षले उठायो, सत्य के हो राज्यका स्थापित मेकानिजमबाट हुँदै जाला, तर हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, तर काङ्ग्रेस सुन्न तयार छैन भन्छ। काङ्ग्रेस सुन्न तयार छैन होला, काङ्ग्रेसले त्यो काङ्ग्रेसको अधिकार कुरा हो, तर हाम्रो अधिकार के हो भने संसदबाट गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, गृहमन्त्रीलाई सुनौँ, त्यसपछि के गर्ने छलफल गर्न सकिन्छ। र अहिलेको सन्दर्भमा समिति बन्ने कुरा आज भर्खरै त्यो तहमा परिस्थिति पुग्दैन र काङ्ग्रेसले उठाएको विषय पनि यो सरकारको जग हल्लाउने उद्देश्यबाट, राजनीतिक उद्देश्यबाट उठाएको यो विषय हो, हामी राम्रोसँग बुझ्दछौँ। त्यस कारणले गर्दा 28 गतेको बैठकमा सबै नेताहरूले बोल्नुहुनेछ। सहजताका साथ हाउस अगाडि लानका लागि नेपाली काङ्ग्रेसले सहयोग गर्नेछ।
वैशाख 28 गते सुरु हुन लागेको संघीय संसदको बैठकलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको उहाँले बताउनुभयो। संसदको आगामी बैठकमा गृहमन्त्रीलाई बोल्न दिने वातावरण बन्ने उहाँको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध छानबिन समिति बनाउने कुनै आधार नभएको बताउनु भएको छ। सभामुखले बोलाएको सर्वदलीय बैठकमा लामिछानेले महान्यायाधिवक्ता कार्यालयले नै मेरो विरुद्ध केही छैन भने पछि छानबिन समिति बनाउने आधार नै नभएको बताउनुभयो। उहाँले आधार नभई किन छानबिन समिति बनाउने भन्दै भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका संसदमा आउने र कुनै आधार नभएका उजुरीमा छानबिन गर्नुपर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले रूपन्देहीमा मुद्दा चल्ने नचल्ने आधार हेरियो होला, आधार हेर्दा मुद्दा नचल्ने देखियो, नाम सहभागी हुँदैमा दोषी हुने होइन, प्रतिपक्षले संसद चल्न दिन जिम्मेवार हुनुपर्ने उहाँले बताउनुभयो। संसदीय अभ्यास अगाडि बढाउन दिनुपर्नेमा जोड दिँदै उहाँले सहकारी समस्या समाधान गर्न सरकार संवेदनशील रहेको र नीतिगत र संरचनागत रूपमा फास्ट ट्र्याकमा व्यवस्था गर्न लागेको बताउँदै बचतकर्ताको पैसा फिर्ता प्राथमिकतामा रहेको र यसलाई प्रतिपक्षीले साथ दिनुपर्ने बताउनुभयो।
ढङ्गले उठेको, कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठेको, कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लाग्यो पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएर मैले यसबाट के चाहिँ पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो त। भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला, अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला। कुरा त मैले भनिरहेकै छु नि, एउटा कुराको मात्र होइन। एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो आयो नि त, त्यति मात्र होइन। हजुर होइन, त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि, किन नआउनु र होइन। अबको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि काहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, काहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर हाम्रो संसदीय मर्यादा, त्यही हो। मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा त त्यसका आधारहरू छन् होला। काहीँ नाम पनि एउटा कसैले नाम लेखिएको कुरा त्यहाँ उल्लेख गरिएको छ। प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। तपाईँको नाम काहीँ लेखिएको छ, त्यो लेखिएको छ, यो विवरण।
उहाँले जीबी राईको सम्बन्धमा मलेसियामा गृहमन्त्रीसँग सकारात्मक छलफल भएको बताउँदै उहाँलाई नेपाल ल्याउन निरन्तर प्रयास भइरहेको बताउनुभयो। निर्वाचन आयोगले जनता समाजवादी पार्टीलाई नयाँ दलको मान्यता दिएको छ। अशोक राई सहित 7 जना सांसद र 30 जना केन्द्रीय सदस्य हस्ताक्षर सहित आयोगमा दल दर्ताका निवेदन दिएका थिए। आयोगले जनता समाजवादी पार्टी जसपा नेपालबाट अलग्गिएर राई नेतृत्व जनता समाजवादी पार्टीलाई दर्ता गरेको हो। आयोगले दल दर्ता सम्बन्धी अध्यादेश खारिज भएको भए पनि अध्यादेशबाट बनेको राजनीतिक दल दर्ता सम्बन्धी नियमावली टेकेर दल दर्ता गरेको बुझिएको छ। नियमावली अनुसार
जना सदस्यहरूमध्ये 7 जना सदस्यहरूले छुट्टै दल दर्ताको लागि 81-21 निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भएको थियो। उक्त निवेदनको बारेमा निर्वाचन आयोगको बैठकले हिजो 24 गते केही निर्णयहरू गरेको छ। हो, त्यो निर्णयहरू यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। प्रथममा चाहिँ नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक, त्यस्तै गरेर जनता समाजवादी पार्टीले पेश गरेको विधान जनता समाजवादी पार्टीको विधान 2081 अभिलेखीकरण गर्ने भन्ने निर्णय गरेका छ। सबै अधिकारी समक्ष स्वयं उपस्थित भई शनाखत गराउन आयोगको सचिवालयले राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गर्न र सोही बमोजिम गर्ने गराउन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम आयोगको मिति 81/1/24 गतेको निर्णयबाट नयाँ गठन भएको जनता समाजवादी पार्टीमा स्वदल गठन हुनुभन्दा तत्काल अघिको जनता समाजवादी पार्टी नेपालको तर्फबाट निर्वाचन प्रदेश सभा सदस्य वा स्थानीय तहका सदस्यले त्यसरी नयाँ दल गठन भएको 21 दिन सूचना प्रकाशित भएको छ। अब यो चाहिँ अहिले जुन आयोगले निर्णय गरेको छ त्यही विषयमा मैले चाहिँ यहाँलाई जानकारी गराएँ है। हस्, धन्यवाद।
नियमावली अनुसार संघीय संसदमा रहेको दलका सांसदले 20% र केन्द्रीय समितिको 20%ले हस्ताक्षर गरेर दल विभाजन तथा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएमा दल दर्ता गर्न सकिने व्यवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काङ्ग्रेसले राजनीति अस्थिरता निम्त्याउन खोजेको निष्कर्ष निकालेको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकले अरू कसैको इसारामा संसदलाई सहज ढंगले चल्न नदिएर काङ्ग्रेसले मुलुकमा अस्थिरता निम्त्याउन खोजेको निष्कर्ष निकालेको हो। बैठकपछि सहप्रवक्ता मनिष झाले विभिन्न मुद्दा लागेका काङ्ग्रेसका सांसदलाई चोख्याएर सदन छिराउने प्रयास गर्ने तर उजुरी नै नपरेका व्यक्तिलाई लखेटिरहने काङ्ग्रेसको कदमले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने बताउनुभयो। उहाँले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नहुनेमा पार्टी प्रष्ट रहे पनि यस विषयमा सत्ता पक्षले गर्ने सर्वदलीय निष्कर्षलाई भने स्वीकार गर्न सकिने धारणा राख्नुभयो।
छलफल गर्ने र आजको लागि चाहिँ हामीले समसामयिक राजनीतिक विषय र आगामी बजेट अधिवेशनको तयारीको क्रममा हामीले कसरी तयारी हुनुपर्छ र अहिलेको वस्तु स्थिति कुन अवस्थामा छ भनेर त्यसबारेमा हाम्रो छलफल धेरै त्यस गरौँ भन्ने हामीले त्यो नराखेर यस्तो राजनीतिक कठोरता हामीले निर्ममता र पूर्ण रूपमा सबै मन्त्रालयहरूलाई सत्ता पक्ष मात्र नभएर जनप्रतिनिधिको रूपमा हेर्ने र अहिलेको राजनीतिक शक्तिको रूपमा एउटा आशाको केन्द्रको रूपमा हामीले जसरी प्रतिनिधि सभामा प्रस्तुति गरिरहेका छौँ त्यो पर्याप्त छ कि छैन, त्यसमा अझै हामीले आफूलाई निखार्ने र गत वर्षको बजेट अधिवेशनमा हाम्रो प्रस्तुति कस्तो रहेको थियो, सहभागिता कस्तो रहेको थियो, त्यसलाई पनि एकचोटि फर्केर हेर्ने र त्यसमा के के सुधार गर्नुपर्छ भनेर आफ्नै आफ्नै अरू कुराहरूको लागि आज सभामुख सम्माननीय सभामुखज्यूले 11 बजे बैठक बोलाउनु भएको छ, सर्वदलीय बैठक। त्यस
कुरा छ, त्यसमा चाहिँ के छलफल भयो?
हेर्नुहोस्, त्यो कुरा उहाँहरूले सुशासनको कुरा गर्नुहुन्छ, सुधारिएको राजनीतिक संस्कारकै कुरा गर्नुहुन्छ भने एउटा मुद्दा लागेको व्यक्ति सदन छिराइसक्नुभयो होइन, उहाँलाई सफाई दिएर, अनि यहाँ चाहिँ कतैतिर जाहेरी नै नपरेको व्यक्तिलाई चाहिँ पटक पटक लखाटिरहने र त्यो चाहिँ कसको निर्देशनमा लखाटिरहेको छ भनेर आशंकाहरू उब्जिने अवस्था पनि आइसक्यो होइन। त्यो अवस्था नेपालको राजनीतिकलाई एउटा स्थिर राजनीतिक अभ्यास गर्न नदिएर अस्थिरतातिर धकल्नको लागि कसैको निर्देशनमा यो उजुरी नै नपरेको विषयमा त्यो गर्ने, त्यसको लागि उहाँहरूले छलफल गर्नुहुन्छ, हाम्रो लागि त्यो छलफल आवश्यक नै छैन।
सहकारीको।
बैठकमा संसदको आगामी अधिवेशनको तयारी र बजेटको विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो। अब आर्थिक समाचार। जनकपुर दुध वितरण सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान जनकपुर दुध वितरण आयोजना ढल्केबरद्वारा उत्पादित घिउले बजार नपाएपछि मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले खरिद गर्न थालेको छ। आयोजनाका प्रमुख दिनेश कुमार जोशीका अनुसार आयोजनाबाट उत्पादित घिउ नबिकेपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर नेउपानेको निर्देशनमा त्यहाँका कर्मचारीले प्रति महिना 1 लाख बराबरको घिउ खरिद गर्न थालेका हुन्। गत फागुनदेखि घिउ खरिद सुरु भएको हो। गुठी संस्थानले पनि घिउ खरिद गर्न थालेको छ। पशुपालन तथा दुध व्यवसाय गर्ने किसानसँग उधारोमा दुध खरिद गर्दै आएको आयोजनाले साउनदेखि मङ्सिरसम्मको बक्यौता रकम तिरेको भए तापनि पुस माघको 1 करोड 31 लाख तिर्न बाँकी छ। उक्त आयोजना अन्तर्गत 12,000 किसान प्रत्यक्ष रूपमा आबद्ध भई आर्थिक लाभ लिन थालेका छन्। धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली तथा उदयपुरका सङ्कलन केन्द्र मार्फत दुध सङ्कलन हुने गरेको छ। जाडो याममा 4000 लिटर तथा सुक्खा याममा प्रतिदिन 2000 लिटर दुध सङ्कलन हुने गरेको छ। दुध तथा दुधजन्य पदार्थ उत्पादन गर्दा आयोजनाको मापदण्ड अनुसार गुणस्तर निर्धारण गरेर मात्र बिक्री गर्ने गरिएको छ। आयोजनाले उत्पादन गरेको दुधजन्य पदार्थ दैनिक 3 लाख मूल्य बराबरको बिक्री भइरहेको छ। आयोजनाले दुध, दही, घिउ, पनिर, आइसक्रिम लगायतका सामग्री उत्पादन गर्दै आएको छ। गर्मीयाममा यहाँबाट उत्पादित दैनिक 1200 देखि 1500 लिटरसम्म दही बिक्री हुँदै आएको छ। अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका पशुपालनलाई तिनै तहका सरकारले प्राथमिकतामा राखेर व्यावसायिक उत्पादन वृद्धि गर्ने अभिप्रेरित गरेमा किसानको जीवनस्तर सुधार हुनुको साथै आर्थिक समृद्धिको यात्रामा सफलता मिल्ने आयोजना प्रमुख जोशीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा चलिरहेको लोकसभा चुनावमा तेस्रो चरण अन्तर्गत आज 93 सिटमा मतदान भएको छ। भारतीय निर्वाचन आयोगका अनुसार देशका 11 राज्य र केन्द्रशासित प्रदेशमा बिहान 7 बजेदेखि मतदान भएको हो। तेस्रो चरणमा असमका 4, बिहारका 5, छत्तीसगढका 7, गोवाका 2, गुजरातका 25, कर्नाटकका 14, महाराष्ट्रका 11, मध्य प्रदेशका 8, उत्तर प्रदेशका 10, पश्चिम बङ्गाल राज्यका 4, केन्द्रशासित नगर हवेली एवं दामनको गरी 2 सिटमा मतदान भएको छ। तेस्रो चरणको यो चुनावमा 120 जना महिला सहित 1300 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। झन्डै 17 करोड मतदाता आजको मतदानमा सहभागी भएका छन्। आजको लागि तय भएको जम्मू कश्मीरको अनन्तनाग रजौरीको निर्वाचन कार्यक्रम भने स्थगित गरिएको छ। त्यहाँ आउँदो 25 तारिकमा मतदान हुने निर्वाचन आयोगले जनाएको छ। 7 चरणमा सम्पन्न हुने भारतको लोकसभाको चुनाव गएको अप्रिल 19 तारिकदेखि सुरु भएको हो। आउँदो जुन 1 तारिक सबै क्षेत्रको मतदान सकिनेछ। इजरायली सेनाले प्यालेस्टाइनको पूर्वी रफाफ क्षेत्रको आफ्नो नियन्त्रणमा लिएको घोषणा गरेको छ। रफाफमा हमास विद्रोहीहरू रहेको आशंकामा इजरायली सेनाले हिजो रातारात 1 लाख जना शरणार्थीलाई निकालेर हमला थालेको थियो। रातभरको हमलामा 20 जना हमास लडाकु मारिएको र 3वटा सुरङ्ग भत्काएको इजरायलले जनाएको छ। प्रत्यक्षदर्शीले रातभर इजरायली सेनाले अन्धाधुन्द मिसाइल र बम हानेको बताएका छन्। हिजो भाग्न नसकेका कैयौं नागरिक पनि मारिएको आशंका छ। पूर्वी रफाफको धेरैजसो घर भत्किएका छन्। इजरायली झण्डा फहराउँदै सैनिक ट्याङ्क अहिले रफाफमा घुमिरहेका छन्। इजिप्टको सीमा नजिक रहेको रफाफ क्रसिङ अब इजरायली नियन्त्रणमा आएसँगै मानवीय सहायताको सामग्री आपूर्ति ठप्प भएको छ। रेवाफ क्रसिङ नै अहिलेसम्म सहायता सामग्री पुर्याउने एक मात्र मार्ग थियो। गाजाबाट विस्थापित भएका झन्डै 15 लाख जना शरणार्थी रवाफमा रहेको त्यहाँका आक्रमण नगर्न विश्वव्यापी दबाव रहे पनि इजरायलले पूर्व रवाफमा आक्रमण थालेको हो। हिजो हमासले युद्धविरामका लागि शर्तहरू पालन गर्न सहमत भएको बताएपछि पनि इजरायलले आक्रमण गरिरहेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।